कस्तो राम्रो देखिने यार आज, अलिकति आनन्दको छ।
मर्निङको भ्यू नै राम्रो छ कि आज फेरि।
मलाई त ठिक त हुन्न रहेछ
हजुरलाई त सानो हुने रहेछ हजुर।
हजुर।
डर लाग्यो my lord भने जस्तै भयो त। चितवनमा त डर लागेको थिएन हौ।
अनि यहाँ चाहिँ किन डराउनु पर्यो?
खोइ यहाँ चाहिँ ओ यो त होइन यार बाबा।
म्यापले त धोका दिँदो रहेछ। अहिले चाहिँ टर्न लेफ्ट टक्क रोटेपिङ लिङ्गेपिङहरू सबै रहेछ, दामी रहेछ यार ठाउँ त। स्विमिङ पुलमा स्विमिङ गर्न जानु हुन्थ्यो, तर आज मैले टक्क नै लगाएको छैन भने नि के हुन्छ।
छ्या हजुर बच्चामा यस्तो चलाएको छ छैन?
छ, मैले पनि चलाएको छ।
मैले चाहिँ चलाएको छ, किनभने मेरो मामा घरमा यस्तो गर्छौँ त्यही गर्छौँ न त्यो हेर्छु है त।
के गर्नु लाग्छौ?
ला भएन है,
त्यसरी डुबाउनु त हामीले धेरै गऱ्यौँ।
एकछिन त्यस्तो होइन कि ला यो पनि भएन।
ए कस्तो राम्रो के गाउँ टक्कसँगले। हेलो, आज चाहिँ हाम्रो थर्ड डे, अलिकति लेट उठियो। अनि अब चाहिँ हामी यता तालबाराहीतिर जाँदैछौँ होइन। यहाँ अगाडिबाट चाहिँ तालबाराही जानलाई बोटहरू लिने ठाउँ हो कि। अनि उयोलाई के भन्छ थाहा छ तिमीलाई?
कसलाई
ऊ त्यो
कुन चाहिँ ऊ त्यो रोटी पिङ
ए यो रोटेपिङ भयो। अनि माउन्टेन चाहिँ मजाले देखिन्छ। अनि यसलाई के भन्छ? ऊ त्यो अर्कोलाई चाहिँ के भन्छ?
ऊ यो ढिकी च्याउ होइन के त
होइन, त्यो पनि घुमाउँछ।
ए हो र,
दुईजना दुईपट्टि बस्ने हो अनि घुमाउँछ।
अनि यसरी घुमाउँछ थाहा भएन है त्यो त मलाई।
अनि त्योभन्दा उतापट्टिको पिङलाई के भन्छ?
लिङ्गे पिङ
ल कस्तो राम्रो देखिने यार आज, अलिकति आनन्दको छ।
मर्निङको भ्यू नै राम्रो छ कि आज फेरि।
अब पारी जानलाई अब लगाउनु पर्ने रहेछ यो, लगाउनु मलाई हेरेर मात्र हुन्छ।
यो त मान्छे नै ऊ हुने रहेछ
यो खास हाम्रै सेफ्टीको लागि हो होइन, सेफ्टी ज्याकेट।
हो। बाबा कस्तो देखाएको थियो मलाई, कस्तो देखाएको?
भुक्क देखाएको छ, जे होस् मोटायो तिमी एकैछिनमा। मुनिको नि लाउ।
ल राम्रोसँग लाउनु होला है।
मलाई त ठिक त हुन्न रहेछ
हजुरलाई त सानो हुने रहेछ हजुर।
हजुर।
पछाडि फर्किन्छ त म खोलिदिन्छु।
आफ्नो त ज्यान अनुसारको बनाउनै पऱ्यो नि त फेरि होइन
हजुर मान्छे नै बिग साइज, मेरो त यो ठुलो हुँदो रहेछ मलाई चाहिँ फेरि।
है, बस्न पाइने होला नि त तिमीलाई चाहिँ फेरि।
होस् ठिक छ,
ओके, सिस्टम चाहिँ कडा रहेछ नि त यो, मेड फर अल टाइपको होइन।
होइन ठिक छ नि होइन यो त। साइज अनुसार बनाएर त 7 दिनै लागेन नि फेरि यो त। ल आमा पुरै
राइट, पुरा अब रेस्क्युमा जान जस्तो देख्यो होला होइन।
कडा।
ल अब डुङ्गामा चाहिँ चढिएछ होइन, तर अब कतातिर फर्किने भन्ने कुराको कन्फ्युजन भयो। अगाडितिर फर्किँदा राम्रो हुन्छ कि के छ? मलाई त उहाँले केही नि भन्नु भएन कतातिर फर्किने भनेर।
उता फर्किने हो क्या बाबा, यता फर्किने हो क्या?
ल ठिक छ,
फर्क्यौँ म
फर्क्यो। डर लागेको छ कि छैन? मुन्टो मात्र हल्लाएर हुन्छ, बोल्नु पऱ्यो नि।
छैन। मिस्टर बस्नेत कस्तो फिल भइरहेछ?
यस, कस्तो फिल हुने र
कस्तो गचक्क परेको मान्छे जस्तो देखिरहेछ। न्याप्प।
त्यो नेता जस्तो
एकदम घुस खाने नेता जस्तो देखाएको छ।
हो।
ओ यसले ठेल्न आँट्यो त यो ढुङ्गाले त। के हो बाहिर?
हात त्यही भएर छेउमा राख्नुहुन्न,
के हो यो त ठेल्यो त उता, यताबाट उता, उताबाट उता ठेल्छ त यार। ल ल ल ल ल ल ल ल
त्यो उ गरेको यतापट्टि मिलाएको हो कि
ए के थाहा
लाइन क्यु मिलाएको हो।
मजाले प्याराग्लाइडिङ भइरहेछ उतातिर चाहिँ।
सुरु भइसकेको छ प्याराग्लाइडिङ। ए मजा।
अब हामी चाहिँ तालबाराही जाँदैछौँ होइन, टक्कसँगले। म चाहिँ यता अपोजिटमा बसिरहेको छु, अरू सबैजना यतापट्टि। तालबाराही चाहिँ अब ठ्याक्क यता पछाडि नै देखिरहेको होला होइन। अब यो चाहिँ हामी सिधै तालबाराही जाने भयो होइन।
डर लाग्यो है बा मलाई त।
अलि बिचमा आउनु, डराउँदैन।
बिचमै छु हो म, यो भन्दा के बिचमा बस्नु हो र।
किन डराउनु भयो?
डर लाग्यो my lord भने जस्तै भयो त। चितवनमा त डर लागेको थिएन हौ।
अनि यहाँ चाहिँ किन डराउनु पऱ्यो त?
खोइ यहाँ चाहिँ
हामी तालबाराही पुग्न लाग्यो होइन। अब लगभग लगभग एक राउन्ड लगाइदिनु भयो, त्यो भएपछि हामी अब तालबाराही आइपुग्यौँ है त। पुरानो मन्दिर चाहिँ पुनर्निर्माण हुँदो रहेछ होइन। अनि पुनर्निर्माण
के निर्माण रे बाबा? पुनर्निर्माण
हो क्या, पुनः होइन। अब यहाँबाट माछा हेर्ने ठाउँ रे होइन। केही न केही एउटा नयाँ कुराहरू चाहिँ छ होइन। जस्तो यतापट्टि यो टहराहरू थिएन यहाँ होइन।
पहिला
अहिले चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ। अहिले चाहिँ अब भगवान्जीलाई चाहिँ यता सारे होला कतै होइन, होइन जाउँ यता होइन त। त्यत्तिकै माछा हेर्ने ठाउँ त भने होइन रहेछ नि त, मस्तको माछा हुँदो रहेछ नि त यहाँ त।
रहेछ त्यही त। ए ठुलो रहेछ।
कत्रो कत्रो रहेछ नि त माछा। कुन माछा होला है यो? अहिले चाहिँ हामी फर्किँदैछौँ होइन। कस्तो लाग्दैछ त अहिले चाहिँ?
डर लागिरहेको कि मलाई त, खोइ के हो।
ल ठिक छ, डराउनु पर्ने केही त छैन, किन डराउने हो?
कहाँ जाँदै हो त हामी अब?
अब अहिले चाहिँ हामी यता गण्डकी ट्राउट फार्म जानु लाग्यो होइन। आजको लन्च हाम्रो त्यतै नै गर्ने विचार छ। अब यहाँबाट अझै 13 किलोमिटर जस्तो बाँकी रहेछ होइन। नेभिगेट गर्दै गइरहेछौँ। कस्तो रहेछ त्यहाँको खानेकुराहरू, त्यहाँ के के रहेछ, के के पाउँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ पुगेपछि अनि डिटेल्सहरू पछि फेरि भनौँला है त।
होइन यार बाबा,
आइयामा, यो रेनबो ट्राउट यतैबाट जाने हो र? म्यापले त धोका दिँदो रहेछ, म्यापले त धोका दिँदो रहेछ के। है है,
तमरे म्याप ने धोका दिया। कताबाट घुमाउनु त?
यो त के छ
यता खाल्डो छ।
अहिले चाहिँ टर्न लेफ्ट
अहिले चाहिँ टर्न लेफ्ट भन्छ बानी।
ऊ
ऊ त्यहीँ छ त अनि गण्डकी। अनि तिमी पनि के आँखा हेरे त?
चोर छ क्या ऊ पछाडि हेर्नु। यता छिर्दैन जानु उता त्यस्तै भएको मस्त धुलो उडाइएको छ पछाडि। आमामामा, गजबै रहेछ त पार्किङ।
ठाउँ नै ठुलो छ
अरे बाप रे बाप।
दामी रहेछ है ल ठाउँ त। पुरै डाँडा होइन, बिचमा क्या
बिचमा यो अहिले चाहिँ हामी ठ्याक्कै यो गण्डकी ट्राउट फार्म आइपुग्यौँ होइन। यत्रो ठुलो होला भनेर मैले सोचेको पनि थिइनँ, यहाँ मान्छे यति धेरै आउँछ भनेर पनि सोचेको थिइनँ होइन। ठाउँ पनि एकदम गजब ठाउँमा रहेछ, यस्तो बब्बाल लाग्यो यार मलाई। मलाई त पहिला कुरा त यहाँको मान्छेहरूको क्राउड देखेर नै छक्क परेँ म।
छक्क पऱ्यो।
टक्क रोटेपिङ लिङ्गेपिङहरू सबै रहेछ, दामी रहेछ यार ठाउँ त। फाइनली अब आजको हाम्रो खाना आइपुगेको छ होइन। सबभन्दा सुरुमा नै माछा, rainbow trout, fresh rainbow trout है। अब खाइहेरौँ ल, तिमी खाइहाल त पहिला।
यसमा काँडा हुन्छ कि हुँदैन?
हुन्छ,
बिस्तारै खानुपर्छ।
मजाले चपाएर खायो भने केही पनि हुँदैन। ठिक छ, टेस्ट कस्तो छ? ल,
कस्तो छ त?
एकदमै राम्रो रहेछ, एकदमै फ्रेस। त्यो जुन अचारमा ठ्याक्क लाएर टिमुरको त्यो स्मेल होइन, मिठो बास्ना, माछासँग खाँदाखेरि एकदम एकदमै दामी मिठो रहेछ। हाम्रो चाहिँ अब खाना पनि आइसक्यो टक्कसँगले। उसलाई चाहिँ एकदमै भोक लगाएर मस्त खाँदैछ। वरिपरि पहाडले घेरेको छ है, अनि यस्तो दामी क्या, लोकेसन चाहिँ दामी नै हो यो। ठ्याक्क त्यो साइन हुँदाखेरि चाहिँ रेनबो कलर आउने भएको भएर चाहिँ यसलाई रेनबो ट्राउट भन्छ है खास। कति धेरै है माछा देख्दा कस्तो लागिरहेछ त?
म त यस्तो यो माछा पालेको ठाउँमा फर्स्ट टाइम आएको हो।
हो र, अहिलेसम्म यस्तो माछा पाल्ने ठाउँ आएको थिएन तिमी? ऊ त्यहाँ
यो उता तौदहतिर त गएको हो कि, तर यस्तो विधि देखिँदैन थियो। यो त कस्तो मजाले देखिने रहेछ नि त्यहाँ।
हेर न कुदेको।
मुसा भागेको जस्तो भाग्ने रहेछ त यिनीहरू त, सुलुलुलुलुलुलु क्या।
अब हामी यता जान्छौँ, यो सुर्र भएको छ अब। अनि ल मुसा भएको भएको।
कस्तो मजाले फनन राउन्ड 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 घुमिरहेछ है यिनीहरू। यहाँनिर चाहिँ कतिको देखिन्छ कि होइन। अहिले चाहिँ घुमिरहेको थिएँ मजाले सर, मेरो त्यो ऊ पाएर होला। अनि माथितिर यो चिलहरू पनि उडिरहेछ क्या, तिनीहरूसँग बस्नको लागि पनि यिनीहरू यो राउन्ड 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 घुमेको जस्तो छ। माथितिर यसरी चिल पनि घुमिरहेछ। अब यिनीहरूलाई खाना त पर्यो होइन, अनि त्यही खानालाई भनेर यहाँ सर्र घुमिरहेछ। अब कति बेला आएर यसले टिपेर लान्छ। यहाँ मान्छे धेरै देखिरहेछ नि त अहिले, अनि त्यसले गर्दाखेरि यिनीहरू टिप्नलाई आउन डराइरहेछ। माछा निकाल्ने, माछा समात्ने तरिका चाहिँ यो रहेछ। माछा
ल एउटा त भाग्यो।
एउटा त उम्क्यो एउटा, तर उम्क्यो नि कहाँ जान्छ र? ला
त्यो रहेछ नि त, नभाग्नुलाई पनि भन्नु रहेछ नि।
नभाग्नलाई होइन, मारेको हो त्यो ट्याट्ट, ऊ टाउकोमा हानेपछि सक्यो।
के त ए ला हो र।
यतातिर चाहिँ कोही पनि रहेछ। यो चाहिँ कोही भन्छ यसलाई, जापानिज कोही। ठुलो स्पेस पनि छ रहेछ होइन। अनि बच्चाहरूलाई खेल्नको लागि भनेर चाहिँ रमाइलो ठाउँ हुने रहेछ क्या यो। बच्चाहरू कुद्ने ओर्ने यताउति गर्नको लागि चाहिँ एकदमै मजाको ठाउँ हुने रहेछ। ऊ त्यहाँ तल स्विमिङ पुल पनि रहेछ। अब स्विमिङ पुलमा स्विमिङ गर्न जानु हुन्थ्यो, तर आज मैले कट्टु नै लगाएको छैन भने नि के हुन्छ
छ्या खोरी खोरी
होइन। यसलाई चाहिँ रोटेपिङ भन्छ। खेल्छौ तिमी?
खेल्दिनँ, वाक वाक आउँछ मलाई रोटी।
कहाँ वाक वाक आउनु होला र? कस्तो हुँदो रहेछ? मैले नि अहिलेसम्म खेलेको छैन।
ल हजुर खेल्छु, ल म खेल्दिनँ।
यामा मस्त घुमाउनु हुँदो रहेछ उहाँहरूले।
भयो, मलाई त सातै उठ्छ।
दसैँपछि दोस्रोचोटि होइन त,
योपालि त मैले पिङ खेले खेलै छु त।
खेले खेलै छौ तिमी। कतिसम्म मच्चिँदो रहेछ हेरौँ न त, कहाँसम्म पुग्न सक्छ?
अब यो त यसरी बसेर त कहाँसम्म हजुरलाई लात हान्न सक्छु यसरी।
आ भ्याएको भ्याएको यत्रो पर त यार।
अलि यता आइज त।
आउन्न, किन आउने हो? तिम्रो लात खान म यहाँ किन आउने हो त नि?
यत्रो मोटो मान्छेलाई धान्दैन है यो पिङले, भाँचिन आँटेको छ। हो आउँदा त आउँदैन रहेछ, खुट्टा त यसो गर्न। लौ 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 लौ। अँ ऊ त्यो लौ आउन्न रहेछ हजुरलाई त। अनि त्यो अब त्यस्तो होइन नि त, त्यो खुट्टा पछाडि लगाएर यस्तो तान्ने हो कि
कस्तो हो त? अनि तानी त रहेछ त,
भएन है। हजुरलाई त भैँसी जस्तो देख्यो। छ्या
अनि मान्छे भइसक्यो जस्तो छु त।
त्यही त, छ्या। अब त्यति बस्दाखेरि हल्लेको पनि यो पिङ यतासम्म आएको छैन, जहाँको त्यहीँ छ।
हो र, खत्तम भइगयो त।
अँ ल भन्छु अब हजुरलाई चाहिँ होइन, यहाँ आएर कस्तो लाग्यो त?
के यहाँ आएर
अँ
पोखरा आए पछाडिको सबभन्दा मलाई जहाँसम्म लाग्छ अलिकति ल है कहीँ आइएछ भनेर जस्तो चाहिँ यो ठाउँ लाग्यो।
एकदम मिस नगर्ने ठाउँ नै रहेछ क्या है, नगर्नु पर्ने नै रहेछ क्या एकदमै।
अब हामी उता खोलातिर जानुपर्छ ल।
ल त्यहाँ खोलामा पानी चल्नुपर्छ ल,
ऊ त्यो पुरानो घर जाने नि, पुरानो पोखरेली घर हो नि त।
त्यो पुरानो घर जाउँ न त एकचोटि। अँ त्यहाँ ऊ त्यहाँ रहेछ पर, कहाँ छ हौ घर?
पोखरेली के गर्न ला अरे?
यो ढिकीमा चाहिँ धान कुट्दिन्छ, ऊ त्यहाँ पाकिरहेको धान चाहिँ ल्याएर ऊ त्यहाँ खेतमा छ।
कहाँ छ पाकिरा धान?
हजुर बच्चामा यसो चलाएको छ छैन?
छ, मैले पनि चलाएको छ।
मैले चाहिँ चलाएको छ, किनभने मेरो मामा घरमा थियो।
मैले त चलाउनु चाहिँ चलाएको छ, तर कहाँ चलाएको चाहिँ बिर्सेँ होइन। चलाउनु चाहिँ चलाएको छ मैले।
मैले चाहिँ मामा घरमा चलाएको छु कि बच्चामा, यसरी चलाउने
यसलाई ढिकी भन्छ होइन त।
के हुन्छ
यो चाहिँ पुरानो स्टाइलको एउटा घर रहेछ यहाँ चाहिँ होइन। जस घर नै त हो नि होइन,
घरै हो।
सानो सानो झ्याल।
यसलाई के भन्छ अब, परालले छाएको छानो त हो नि है, परालले छाएको छानो।
हो परालो छ, जाँतो पनि रहेछ,
कहाँ रहेछ जाँतो? ए
जाँतो घुमाउँछु ल।
ल,
अब मोडर्न जमाना छ, त्यही भएर गगल्स लाउँ टक्क लाएर होइन, अनि जाँतो चलाउँ त। अब
मोडर्न बुहारी होइन, मोडर्न बुहारीले ल बलाई त रहन्छ,
आउँदैन बल होइन नि त, यो नै राम्रोसँग राखेको छैन नि त।
बलाई त रहन्छ।
अब यसो गर्दा उतातिर पुग्ला भन्ने पिर यस्तो हुँदो रहेछ। अनि कसरी चलाउनु,
ए कसरी चलाउनु? यसरी होला नि चलाउनु त,
यो नै राम्रोसँग टक्क बस्ने छैन रहेछ,
यसरी हो नि त।
उल्टो घुम्यो हौ सर यता। हो ल धुलो काम लाग्ने मान्छे रहन्छ तिम्रो, यहाँ तिमीले गरेर काम लाग्छ।
यो
मैले त्यत्रो धान कुट्दाखेरि हेरेर बस्छु।
यता एउटा झरौँ, अब घर गाउँको बाटो यस्तै हो। उहाँ माथि एउटा झर्ना पनि बगिरहेछ होइन, जुम गरेर हेर्छु है त। राइट, देखिहाल्यो नि।
हो
अझ पनि जुम गरौँ, क्या मजाले छाँगा झरिरहेछ है माथिबाट। राइट, ल अब रेनबो ट्राउट फार्मबाट हामी फर्क्यौँ होइन त। What's say?
अब फर्किने 3:30 पनि भयो होइन, अब होटल पुग्दा ठिकै हुन्छ। यो त खोलै जस्तो के बाबा है।
माथिबाट बगिरहेको खै। यहाँ चाहिँ धान काट्दै हुनुहुँदो रहेछ। खोलामा जाने हो एकछिन
खै जाने भए जाउँ, मलाई त केही छैन।
जाउँ न त होइन।
हस्।
यति त
लागेको ढुङ्गा रहेछ यार।
हो र, यस्तो आफ्नो खुट्टा नै सफा देखिने एरिकन।
हो
काठमाडौँमा त अहिले अब यो पानी त कहाँ छ र है, यस्तो पानी त चिसो चाहिँ चिसो हत्ती।
त्यस्तो त चिसो भइहाल्छ नि यस्तो खोलाको पानीहरू।
के गर्नु लाग्छौ?
यस्तो गर्छिन् त्यही गर्छिन् त्यो हेर्छु है त। ला भएन है,
त्यसरी डुबाउनु त हामीले धेरै गऱ्यौँ।
एकछिन त्यस्तो होइन कि ला, यो पनि भएन।
ए
एकछिन म खोज्छु पहिला पातलो
ल
खोज्छु है एकचोटि।
ल न, त्यत्रो ठुलोले त यहाँ यत्रो सानो।
ओ भयो भएन फेरि है त।
भयो भयो, ल फेरि फेरि यहाँ छ ल।
खै ओ तिनचोटि गयो, तिनचोटि
ल ल ल
गयो त,
ल, मेरो खिच, म तिमीलाई देखाउँछु कसरी पठाउने भनेर।
एकचोटि त भयो। वाउ
वाउ नै होस् होइन, यसरी हो क्या गर्ने।
ल भयो।
ल्याएर पारी नै
अघि आउँदा त्यस्तो भएको थिएन र, भएको थियो।
झ्याल पनि नथर्क्या त है। यो के को बोट हो?
यो त्यो नायराले टिप्छ नि सेतो कोदो, कोदोको भोटो।
होला।
ए उताको गण्डकीको।
यहाँ के चटपटे बेच्ने रहेछ।
हो नि।
उता गयो भने चाहिँ कहाँ पुग्दो रहेछ त? बाटै त्यस्तै छ, कस्तो दामी देखियो त। कस्तो राम्रो गाउँ है। सायद अघि त्यो हामी माथिबाट जुन छुट्टेर आउने बाटो थियो नि, त्यो बाटो यही नै होला जस्तो लाग्यो है। कस्तो राम्रो क्या गाउँ, टक्कसँगले। के ठाउँ होला है यो?
ठिक छ होइन, राम्रो।
ए गजब लागेछ। फाइनली पोखरा आए पछाडि यहाँबाट मैले टाटो पनि बनाएँ। एकदमै राम्रो हुँदो रहेछ भाइ। सो तपाईँहरूलाई पनि बनाउन मन लाग्छ भने ग्रिन तारा होटल एबिसी भन्ने छ, त्यसमा ठ्याक्क हाम्रो सिद्धिस ट्याटु इन भन्ने छ है त। बिहानको ठ्याक्क 10 बजे हामी पोखराबाट हिँड्यौँ होइन त। अब तिम्रो 23.9 को एभरेज दिइसक्यो, अब 24 को एभरेज आयो ल। एसी चलाउँदा चलाउँदै पनि त्यतिको माइलेज चाहिँ एभरेज दिनु भनेको। गुलियो जेरी हौ तिमी त मेरी हौ, ला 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 ला। अब यहाँ चाहिँ यो पहिरो रोक्नलाई तार जालीहरू लगाएर होइन उ गरेको रहेछ। अब अहिले सिचुएसन के आइलाग्यो भन्दाखेरि यो वे कम्प्लिटली जाम भएको छ है। उता कुरिन्टारमा दुईवटा कि तिनवटा गाडी उकालोमा कहाँनिर बिग्रेको छ अरे, त्यसले गर्दाखेरि मस्तै जाम भएको छ अरे। अब हामी अल्टरनेटिभ रुट्स लिएर जाने सोच बनाएर अब हामी चाहिँ यहाँबाट नारायणघाट, नारायणघाटबाट उता हेटौँडा, अनि हेटौँडाबाट चाहिँ काठमाडौँ निक्लिने प्लानमा हिँड्यौँ।